हामी यति बेला नेचर सल्यान गाउँपालिकाको वडा नम्बर 4 मा आइपुगेका छौँ र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ कोदो कुट्ने मेसिन रहेको छ र यसमा चाहिँ अहिले यसरी कोदो यहाँ राखिएको छ र यसले केही समय अगाडि चाहिँ यहाँ कोदो कुटेको पनि प्रत्यक्ष चाहिँ अवलोकन गर्न पाएका थियौँ। यसरी यो बाला चाहिँ यहाँ लगाउने, त्यस पश्चात यसको चाहिँ दाना एकतिर झर्ने र फेरि भुसै त्यसरी चाल्न सजिलो एकदमै पछिल्लो समयमा उहाँहरूले चाहिँ निर्माण गर्नुभएको छ। यसको निर्माण चाहिँ यो बाहिरबाट कुनै देशबाट किनेर ल्याएको होइन, यो चाहिँ यही गाउँमा उहाँहरू दुईजनाले चाहिँ बनाउनु भएको रहेछ र उहाँहरू दुईजनासँग हामी कुराकानी गर्दैछौँ। यहाँको नाम भनिदिनुहोस् न।
म चाहिँ नेचर गाउँपालिका वडा नम्बर 5
जाऊ त होस्।
हजुर, हजुरको नाम?
दियोबाजा गाउँको।
अर्जुन राई,
हजुर, अर्जुन राई हजुरको नाम चाहिँ।
हजुर।
हजुरको नाम?
विकल राई।
विकल राई। दुईजना यो चाहिँ यहीँको हुनुहुन्छ, नेताकै।
हजुर। हजुर।
ए, के गर्नुहुन्छ अहिले हजुरहरू चाहिँ?
ए त्यत्तिकै हामी यो अहिले त
यस्तै हो,
हजुर
नेपाल कृषि प्रधान देश होइन,
बुवासी खुवाइ छ गाउँतिर।
हजुर
हामीले
जे होस् कृषकलाई चाहिँ सहज होस् भनेर हामीले यस्तो सामानहरू बनाएको हो। यो विशेष गरी चाहिँ।
परम्परागत कृषिहरूलाई अब ठ्याक्कै हामीले परिवर्तन त गर्न सकिँदैन, बिस्तारै बिस्तारै होइन परिवर्तन गर्दै लग्यो भने हदसम्म हुन्छ जस्तो लाग्छ।
हजुर
त्यही भएर कृषकहरूलाई अलिकति सहायता होस् भनेर।
हजुर, यो बनाउनु भएको दुईजनाले मिलेर बनाउनु भएको।
हजुर। हजुर।
यो कहाँ देख्नुभयो, कसरी तपाईँहरूको यस्तो सोच आयो त यो बनाउनको लागि चाहिँ? कसरी देखेर बनाउनु भयो कि या आफ्नै दिमागले यस्तो पनि हुनसक्छ है भनेर?
यो हामीले उसमा युट्युबमा त थ्रेसर धान कुट्ने मेसिन देख्यौँ होइन।
हजुर
हाम्रो तल्लो बेल्टतिर चाहिँ बेसी गाउँतिर चाहिँ धानहरू फल्छ प्रशस्तै, त्यहाँभन्दा पनि अब आफ्नै ठाउँमा के चाहिँ गर्न सकिन्छ होइन।
हजुर
अब म्याक्सिमम् हाम्रोतिर अब अलिकति खेती भनेकै कोदोहरू हो।
हजुर
अब कोदोलाई चाहिँ कसरी गर्ने, कसरी कुट्ने होइन, त्यही थ्रेसरकै उसले त्यसलाई अलिकति कपिराइट गरेर मोडिफाई गरेर मात्रै हामी।
हजुर बनाउनु भएको।
हजुर।
अब त ठिकै राम्रै गरी मजाले नै फलेर निस्केको छ।
ए हजुर। अनि पहिले त्यो मान्छेले नै कुट्नु पर्दा चाहिँ कति दुःख हुन्थ्यो, अहिले कतिसम्म फाइदा छ?
मान्छेले कुट्दा त धेरै दुःख हुन्थ्यो नि। अब अहिले त एक दुईजना साथी भए अब एकजनालाई बटुल्ने, एकजनालाई धान लाउने, सहज धेरै।
धेरै सहज छ।
हजुर।
भने पछाडि त यो मेसिन आइसके पछाडि त मान्छेलाई सुख पनि भयो, छिटो पनि भयो।
हजुर, समयको पनि बचत भयो।
हजुर।
र जे त्यो पहिला बाहिर अब फला लिप्नु पर्थ्यो, धेरै दुःख हुन्थ्यो। त्यसमा काठ कटिङ्गर हरेक मिसिन्थ्यो। त्यसमा त अब पालमा सुकाउँदा पनि हुने, केही काठ कटिङ्गर पनि नपस्ने, एकदम सफा पनि हुने रहेछ।
चिन्ने नामै पछि।
जयकुमार थिएन नि।
हजुर, यहाँ यो कोदो चाहिँ कसरी कता लगाउने र कसरी कुट्छ यो थोरै बताइदिनुहोस् न पनि।
यो पोल छ होइन, यसलाई यस्तो गर्ने, पुल अप गर्ने, अनि त्यसपछि यहाँबाट कोदो हालिदिने हो।
हजुर हजुर हजुर।
अनि यो चेनले बसाल्छ। अनि यहाँ मुनि चाहिँ हामीले प्वालहरू राखेको छ धेरैवटा।
ए हजुर
अनि यो ब्यालेन्समा झार्नलाई चाहिँ अब यहाँ फलियोस् भन्ने हिसाबले बनाएको यो जाली चाहिँ होइन।
हजुर।
यो जाली भए चाहिँ टाइट हुन्छ, अनि त्यो कोदोलाई चाहिँ त्यहाँ फल्छ क्या। अनि फलिसकेपछि
ए अनि यसको यो निर्माण चाहिँ कसरी गर्नुभयो, यस्तो कसरी सोच्नुभयो यो चाहिँ?
यो त अब हामीले त्यही हो,
यो च्यानहरू चाहिँ कताबाट ल्याउनु भएको?
चेनहरू चाहिँ हामी बजारबाट लिएको होइन।
यो बजारबाट। यो केमा प्रयोग हुन्थ्यो र तपाईँहरूले अहिले यसमा प्रयोग गर्नु?
यो बाइकको यो क्याम्चेन हो होइन,
क्याम्चेन
हजुर।
बाइकको क्याम्चेन हो। हामीले त्यसलाई नै यहाँ राखेर यो कोदो कुट्ने बनाएको हो क्या।
ए हजुर, यो भाँडो चाहिँ के को सर?
यो भाँडो यो
अलकत्र।
यो अलकत्रको आफैले निर्माण गर्नुभएको हो कि?
अलकत्रको टिन हो।
हजुर, भाँडो चाहिँ यो उसको अलकत्रको हो।
यो भाँडो पनि आफै निर्माण गर्नुभएको है? हजुर।
टिन चाहिँ अलकत्रको, यो हाउसिङ र यो भित्रको कामहरू चाहिँ हामीले गरेको हो।
ए योहरू चाहिँ कहाँबाट ल्याउनु, आफैले बनाउनु भएको कि यस्तो पनि?
यो पुल्लीको फेरि लामो कथा छ क्या।
हजुर। भन्नाले? हजुर
यो हाम्रो विक्रम दाई भन्ने हुन्छ क्या, काकाको छोरा, उहाँको यो पुल्ली र यो बेल्ट, अनि त्यसपछि यो मोटर पनि उहाँकै हो।
हजुर। यो चाहिँ केमा प्रयोग हुन्थ्यो पहिले?
हाम्रा यो पहिला त्यो दाइले जाली बनाउने गर्थ्यो घेराबारको, अनि हामीले यो लिएर यहाँ चलाइरहेको छौँ।
हजुर।
हाम्रो मोटर उतै छ बजारमै।
हजुर
यो पुल्ली नमिलेर उसकै लिएर आएको हो क्या हामीले चाहिँ।
हामीले पहिला यो उसको बाइकको त्यो पुरानो चेन स्पकेटहरू त्यसलाई चाहिँ त्यो चेनलाई गरेर त्यो चेनको चाहिँ त्यो बाइकमा देखे जस्तो नहुने रहेछ कि यो चाहिँ ट्याक्सी उहरू किन्नुपर्ने रहेछ एङ्गलहरू।
हजुर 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 हजुर।
त्यस्तो त्यो मोटरहरू घुमाउने बित्तिकै त्यो
बब्लिङ भएर आफै भाँचिने क्या।
बब्लिङ भएर त्यो उहरू चेनहरू फुतिहाल्ने क्या।
ए हजुर, तपाईँहरूलाई अहिले समग्र रूपमा भन्नुपर्दाखेरिमा के के कुराहरूको चाहिँ आवश्यकता पर्यो र कहाँ कहाँबाट जुटाउनु भयो त्यो चाहिँ भनिदिनुहोस् न एकचोटि सरसर्ती।
अनि
आवश्यकता मेन यसलाई हाउसिङ हो, यो हाउसिङ भन्छ यो होइन।
हजुर।
यो अलकत्रो टिन चाहियो, अनि यो स्ट्यान्डहरू, यो फलाम हो, यो स्क्वायर रड हो होइन। अनि त्यसपछि चाहिने भनेको यहाँभित्र यो हामीले 20को रड राखेको छौँ यो लामो।
हजुर
अनि यहाँ दुईवटा, यहाँ र यहाँ दुईवटा यो लाग्छ ब्यारिङ, त्यो दुईवटा।
हजुर।
अनि त्यसपछि बाँकी कुराहरू चाहिँ सबै फाल्टै हो।
ए फाल्टै यो जुटाएर यो थोत्रे बाहेककोबाट होइन,
यो चाहिँ के भन्छ, भन्सारबाटै चलाउँदा नि हुने।
हजुर
त्यसरी चाहिँ ल्याएर तपाईँहरूले बनाउनु भयो। अनि यो बनाइसके पछाडि कस्तो हुँदो रहेछ सर, अहिले कतिको सहजता भएको छ?
यो
त्यही सस्ता हुन्छ।
सहज त धेरै नै हुन्छ सहज त,
अब यति कोदो कुट्नलाई हो भने अब 15-20जनालाई दिनभरि लाग्छ भने यसको भनेको त्यस्तो 2-3 घन्टा जतिमा
तपाईँहरू एक घन्टामा यसले कति कोदो कुट्छ?
1.5-2 घन्टा।
सिद्धाइदिन्छ।
15 कति, 15 पाथी 15 मुरी भन्नु?
10-15जना लाग्ने ठाउँमा होइन यसले 2-3 घन्टामा सिद्धाइदिन्छ।
हजुर, सिधाइदिन्छ है, त्यति फास्ट भयो चाहिँ।
हजुर हजुर।
तपाईँहरूले कसरी कुट्ने गर्नुभएको छ यो चाहिँ, यसको पैसा तपाईँहरूलाई पनि फाइदा त हुन्छ होला नि त अलिअलि।
यस्तो पैसा भने अब कता यस्तो भन्छ हामीले कति छ घन्टाको के छ भन्नुहुन्छ, सोध्नुहुन्छ, फोन गरेर सोध्नुहुन्छ होइन।
हजुर हजुर
त्यस बेला भनेको त्यस्तो उयोहरू रेटहरू तोकेको छैन हामीले, तपाईँलाई जति खुसी लाग्छ त्यति दिनु भन्छ।
हजुर, त्यति दिनुहोस् भन्ने।
हजुर,
अब आफूलाई कति कति लाग्छ त्यस्तो अनुमान गर्ने होइन कोदोको।
यो चाहिँ विद्युतबाट हुन्छ होइन? हजुर।
त्यही यति कोदो कुट्दा कति मान्छे लाग्छ त, त्यो आफूले हिसाब गर्ने, त्यो मान्छेलाई आफूले दिने हो क्या, घर धनीले त्यस्तो हो।
ए भनेपछि अहिले तपाईँहरूले रेट नै राखेर त्यस्तो व्यावसायिक तवरले जानुभएको छैन।
हामीले रेट सेट केही राखेको छैन,
के सोच्नु भएको छ अब यसलाई व्यावसायिक तवरले सञ्चालन गर्दा पनि त हुन्छ होला नि?
छैन छैन।
त्यो हुँदाखेरि तपाईँहरू आफूलाई पनि बाँच्ने आधार भयो होइन, नागरिकलाई पनि सहज भयो।
यसलाई अब हजुर
के छ तपाईँहरूको भावी योजना चाहिँ?
भावी योजना यसलाई अब यो चाहिँ भनेको टोल टोलमा यो व्यवसाय दर्ता गरेर चलाउँ भन्दा टोल टोलमा अलिकति सानो ठाउँमा होइन, 4-5 घर यस्तो हुन्छ नि, 8-10 घरहरू होइन, त्यस्तो उसमा सानो अलिक योभन्दा सानो बनाएर उसको अब के भन्छ सरकारले ऊ दिन्छ कि दिन्छ ऊ एलपी ग्यासको त्यो सिलिन्डर काटेर होइन, त्यस्तो भेट्टायो भने त फेरि नेपालको काम त्यही हो, हातखडी लगाउनु काम त्यही हो।
हजुर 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 हजुर। गाह्रो हुन्छ है।
त्यस्तो सानो सानो बनाएर अलिकति सानो क्षमताको मोटर राखेर त्यो बनाउने सोच छ होइन।
हजुर। ए हजुर। ए त्यो उनीहरूले सरकारले चाहिँ तपाईँहरूलाई मान्यता दिने हो भने, समर्थन गर्ने हो भने तपाईँहरूले त्यो पनि निर्माण गर्न सक्नुहुन्छ।
खासै त्यस्तो व्यावसायिक
सोझो हिसाबले भन्ने हो भने चाहिँ हाम्रो लकडाउनको यो हो क्या, लकडाउनलाई मात्रै हो, लकडाउनलाई मात्र हो।
ए लकडाउनको यो उपलब्धि है। त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो तपाईँहरू?
त्योभन्दा अगाडि हामी यस्तै दाइ काठमाडौँबाट आउनुभएको हो, म गाउँतिरै बस्ने हो क्या, पढेर बस्ने।
म काठमाडौँतिर बस्थेँ होइन,
कतिमा पढ्नुहुन्छ
एसएलसी दिइसकेँ,
दिइसक्नु? अहिले पढ्दै हुनुहुन्छ कि
अहिले म पढ्दै छैन, पढ्नलाई प्रोसेस चाहिँ गरिरहेको, म यही कामहरू गर्दैछु अहिले।
त्यत्तिकै? हजुर, काठमाडौँमा चाहिँ के गर्नुहुन्थ्यो?
म उता
उतातिर काम गर्नुहुन्थ्यो।
हजुर, ग्रिलतिरै गर्छु म।
लकडाउनमा चाहिँ दुईजना भेला हुनुभयो घरमा गाउँमा, त्यस पछाडि अब के गर्ने त भनेर यतातिर ध्यान गएर यो निर्माण गर्नुभयो।
हजुर हजुर
अरू पनि केही बनाउनु भएको छ कि तपाईँहरूले, केही सोचमा हुनुहुन्छ कि अहिले? कोदो कुट्ने मेसिन त एउटा निर्माण गर्नुभयो होइन, अरू पनि केही त्यस्तो निर्माण गर्ने योजनामा हुनुहुन्छ, निर्माण गरिसक्नु भएको छ कि के छ स्थिति?
हजुर।
योभन्दा अगाडि हाम्रो निर्माणभन्दा पनि एउटा विशेष गरी चाहिँ मल्टिक्रप थ्रेसर के भन्छ मल्टिक्रप मेसिन हो होइन, त्यो हामीले लिएको छ, यहीँ घरै छ, 2 सेट ल्याएको छ, घाँस काट्नलाई प्रयोग भइरहेको छ।
हजुर हजुर हजुर। ए घाँस पनि काट्ने मेसिन पनि बनाउनु भएको छ अहिले?
बनायो होइन, बाहिरैबाट
ए बाहिरबाट ल्याउनु भएको?
हामीले बनाउने विचारमा थियौँ त्यो, अब त्यसको लागि इन्धन अथवा त्यो उहरू इलेक्ट्रिसिटी भनौँ न होइन, त्यसको लागि एउटा जेनेरेटर चाहिने भयो।
पेट्रोल लाग्ने भयो, त्यही भएर
अब त्यो बोक्ने कि अब त्योभन्दा मोडिफाई कतै छ कि भन्दा युट्युबमा सर्च गर्दा त्यो ब्रस कटर पाउँदो रहेछ। उतातिर चाहिँ अब कम्पाउन्डहरू सफा गर्दो रहेछ होइन।
हजुर हजुर
त्यसलाई ल्याएर हामीले अब अस्ति नलहरू पनि काट्यौँ, खलबातिर घाँसहरू पनि काट्यौँ होइन।
हजुर।
त्यो मेसिन चाहिँ हामीले अनलाइनबाट किनेको,
अनि
ए अनलाइनबाटै किन्नुभयो?
घरै बसेर हाम्रो बजारबाट ल्याएको।
आउने उहरू चाहिँ मैले अब यो ठुलो ठुलो होर्डिङ बोर्डहरू हुन्छ नि, त्यो होटल पसलतिर होइन, ठुलो अपार्टतिर त्यस्तो उहरू हुन्छ नि होर्डिङ बोर्ड, त्यो पनि बनाउने सोचमा छु होइन।
हजुर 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 हजुर
त्यसमा चाहिँ भनेको कस्तो हुन्छ भने त्यो प्लेन पाता हुन्छ, त्यसमा भनेको आर्टिस्टलाई उ गर्ने लाएर लेख्न लाएर त्यसलाई काटिन्छ होइन।
हजुर
अनि त्यो भित्रपट्टि सिसा हालिन्छ होइन, सिसा काटेर त्यसलाई चाहिँ कुन कुन कलरको फन्ट राख्ने हो त्यसलाई चाहिँ भित्रबाट स्प्रे गरिन्छ।
हजुर।
त्यो पछाडि भनेको अलिकति लाइट पुग्ने गरी बल्बहरू राख्ने, त्यसलाई होर्डिङ बोर्ड बनाउन सकिन्छ भन्ने चाहिँ।
त्योतिर अब तपाईँको ध्यान जान्छ। हुन्छ, हस्, यहाँहरूलाई अझै शुभकामना, राम्रो बनाउँदै जानु होला।